तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू।
यो किन? Hello hello hello. यो राष्ट्रपति रङिङ्गसिल्ड कार्यक्रमका सञ्चालक, यो कार्यक्रमका सभापति र यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र सम्पूर्ण अतिथिगण र विभिन्न तह र तबकाबाट सिटासन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिगणहरूमा स्वीकार्नुहोस्। अखिल नेपाल जनसांस्कृतिक महासङ्घ नेपाल र हाम्रो सामना सांस्कृतिक अभियान नेपाल र स्वयं मेरो तर्फबाट यहाँहरू सबैजनालाई नमस्ते। हेलो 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 हेलो, आयो यहाँ सबै बस्नु भएको छ। यतातिरको रिसाउनु भयो क्या? यतातिर हुनुहुने उहाँले मात्रै भने उता मात्रै हेरेँ मैले। यतातिर हुनुहुने अतिथिगण सबैलाई फेरि पनि एकपटक जोरदार नमस्ते। हेलो हेलो, गइरहेको छ, काम गरेन अलिकति। यता रिसाउनु भयो क्या यता? हेलो, यता बाटोतिर माथि बस्नु भएको सबैजनालाई फेरि पनि एकपटक झन्कार बुढा मगरको नमस्ते। हेलो हेलो, नमस्ते। खै त जोरदार ताली बल्ल आयो, ताली नबजाएर रहेछ नि त। उहिले उहिले जमानामा पहिला पहिला गीत गाउँथे गाउँघरमा, रेलै घुमेर गयो बहिनीको आधी उमेर। दाजुले बहिनीलाई भनिदिन्थ्यो, बहिनीले भन्थ्यो दाजुलाई, रेलै घुमेर गयो दाजुको आधी उमेर। दाजुले बहिनीलाई, बहिनीले दाजुलाई उमेर गइसक्यो है अब त भने तन्नेरीहरू जम्मा विद्यार्थीहरू हुन्छ, हाम्रै उमेर गयो क्या भनेर। त्यसपछि अलि पछि यस्तो गीत गाउँथे, आमा रुँदै गो आमा रुँदै गाउँ बेसी मेलैमा छोरो खै त ताली ट्याक भन्नु नि, क्या चल्लो पऱ्यो हेरिराख्नु, यतातिर हेर्नु नि। आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै हजुर गोरखपुर रेलैमा। कस्तो पीडादायी, कस्तो। फेरि कति बजा मैले रोकेको छु, उहाँ बजाएको बजाउँछ फेरि गएकै छैन। आज भोलि गीत हेर्नु न, एकछिन नबजाउनु, आज भोलि गीत हेर्नु। त्यति बेला त्यस्तो छोराले आमा, आमाले छोराको गीत गाउँथे। आजभोलि छोरो रुँदै अरबको खाडीमा बुहारी यता हजुर तन्नेरीको गाडीमा। ल हो कि होइन? अनि ताल जोरदार ताली बजाउनु त, के हो गरेर त छोरो रुँदै अब बजाउ ताली। अरबको खाडीमा कुम पुम टाकुम पुङ टाकुम पुङ खाडीमा बुहारी यता हजुर बोयफ्रेन्डको गाडीमा। ल हो। अझ सालको पातको टपरी हुँदा टकुम टुङ टकुम टुङ, खै त फेरि फेरि हेरी हेरी सालको पातको टपरी हुने हेबरै नहुने टुनीको साह्रै माया लाग्छ नि हेबरै बुढो विदेश हुने गरी। अब ल के आयो जमाना, कस्तो आयो जमाना, कस्तो आयो हेर आमा कस्तो हाँस्यो त उस्यो उस्यो आमै ए साइला ए अघि एउटा आमाले त्यहाँ गीत गाउनु भएको थियो, कस्तो साइला भएर अघि मैले गाउन लगाएको थिएँ, हे उइला मेरो दम्पालैमा दही पाएर खाइन मालै। अब ऐल जोबन ढल्क्यो मालाई ए मैको पानी पाइन मालाई। हेर्नु त्यो बुवा कति हाँसेको त्यहाँ एकदम। ल अब यहाँहरूको माझ यस्ता छन् हाम्रा प्रसङ्गहरू आज गरिरहेको छौँ। ल हामी अब गीततिर अगाडि बढ्छौँ। अब तन्नेरीहरूकै अब जवानहरूकै नाममा अब मैले बनाएको गीत यहाँहरूको माझमा पस्किन जबरजस्ती यो अलिकति उसले काम गरेको छैन कि। हेलो।
Hello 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 hello. ल हिजो भेट हुन्थ्यो दाउरा घाँस 70मा, आज भेट हुन्छ फेसबुक र ट्विटरमा। जमाना यस्तो आयो। ल है, सबले ताली बजाउनुपर्छ, नाच्नुपर्छ, आमासम्म हुनुहुन्छ। ल बढाउनु। नाचो आमै नाचो, ककर किन खाएको फेरि? जमाना नि कस्तो आयो आज भोलि गाउँमा, हो जमाना नि कस्तो आयो आज भोलि गाउँमा, कसैको मन छैन क्यारे भन्छु म त ठाउँमा। हिजो सबको हातमा हुन्थ्यो हँसिया नाम्लो डोको, हिजो सबको हातमा हुन्थ्यो हँसिया नाम्लो डोको, आज भोलि रहेर भन्छन् भैँसिया भोको। हिजो भेट हुन्थ्यो दाउरा घाँस 70मा, आज भेट हुन्छ फेसबुक र ट्विटर। दाउरा घाँस 70मा आज भेट हुन्छ फेसबुक र ट्विटरमा। यो को बाबुहरू बधाई छ, ताली बजाउनु त्यहाँ, त्यो सानो सानो बाबुहरू नाचेको त्यहाँ ठोक्क सबले ताली, खै अरू नाचेको? नाच्छ झिल्का नाच्छ, अरू कमर भर्छौ। आहा, नाच्नु भनेर आएको नानीहरू। हिजो हामीले माया प्रीति घाँस दाउरामै लाउँथ्यौँ, हो हिजो हामीले माया प्रीति घाँस दाउरामै लाउँथ्यौँ, सँगै बसी दोहोरी र रोगी झ्याउरे गाउँथ्यौँ। तर आज के दिन आयो मरिजाम है ढाँटे, तर आज के दिन आयो मरिजाम है ढाँटे। धमाधम रे मोबाइलबाट I love you गाँठे। हिजो भेट हुन्थ्यो दाउरा घाँस 70मा, आज भेट हुन्छ फेसबुक र ट्विटर। हिजो भेट हुन्थ्यो दाउरा घाँस 70मा, आज भेट हुन्छ फेसबुक र ट्विटरमा, आज भेट हुन्छ फेसबुक र ट्विटरमा। ल जानु जानु।
हाँस त नानी। तिम्रो नाम के नानी?
करिश्मा बुढा।
के रे?
करिश्मा बुढा।
करिश्मा बुढा।
हजुर।
कति क्लासमा पढ्छौ?
4।
हाँ, 4 कि 7?
4। हजुर। 4।
मैले सुनेन, अलिक सुन्ने गरेर भन्नु है।
4।
ए, अनि यति राम्रो ड्रेस लगाएर आएछौ, के को लागि हो?
नाच्न लागि।
ए, डान्समा भाग लिएछौ?
हजुर।
हो। पछ्याट्टाको नानीको के नि नाम?
आरती।
हाँ, आरती।
आरती। हजुर।
तिमी नाच्ने हो?
हजुर।
यो ड्रेस कसले ल्याइदिएको यस्तो राम्रो? स्कुलले कि घर बुवा आमाले?
स्कुल।
हँ, स्कुलले?
स्कुल।
कुन स्कुलबाट आएको तिमीहरू?
दुबाचौर।
गुबाचौर?
दुबाचौर।
के म बुझेन कि, अलिक ठुलो ठुलो भन न।
दुबाचौर।
के रे नानी, के चौर रे?
दुबाचौर।
ए, के तिम्रो नाम?
स्वर्णिमा बुढा मगर।
यो चारवटामा सबभन्दा राम्रो को छ?
अशोक।
अनि तिम्रो के नि नाम?
अशोक।
कतिजनाको छ डान्स? चारजनाको? चारजनाको हो?
8।
8जनाको? केटाहरू पनि छ 4जना?
हजुर।
खै त केटाहरू 4जना? यो सानो बाबु पनि नाचेको? तिमी नै हो नाचेको होइन? ए, 1 2 3 4। ए, कुन गीतमा हो त नाच्ने? हँ, गीतको बोल भनिदिउ न, कुन गीत हो? हँ, मुख पो छोप्छन् त नानीहरूले त। लाजले हो कि भने जस्तै। कोपिलाको छोरी हो नि तिमी? हो? कस्तो चिनेको मैले है, कसरी चिने ल भन त?
थाहा।
कोपिलाको छोरी ठ्याक्कै कोपिलाको जस्तै अनुहार छ, हुन त होइन नि क्या है? हो, कोपिलाको छोरी हो?
हजुर।
ए, कति क्लासमा पढ्छौ बा? हाँ, दाँत किन फालेको त अहिले?
3।
बुढी भइसकेछौ त भर्खर 3मा हो। भाग लिएछौ कि छैनौ खेलमा?
ल्याएन।
ल्या छैन? तिमीले ल्याछौ?
मगर।
हँ, कमिसन पुनमगर?
अमिसन पुनमगर। अमिसन पुनमगर।
के रे?
अमिसन पुनमगर।
ए, अमिसन। कतिमा पढ्छौ?
3।
भाग ल्याछौ छैन खेलमा?
9।
ल्या छैन? किन नलिएको त? सरले नलिने भन्नुभएको? कुन विद्यालयबाट आएको तिमी?
दुबाचौर।
दुबोचौर भनेको कहाँ, कुन ठाउँ? के तिम्रो नाम?
रवि।
हँ, रवि के?
रवि।
कहाँ घर?
सिन्चु।
आमा नमस्ते।
नमस्ते बाबु, म 70 70 पनि 71 आएँ।
कति वर्ष हुनुभयो? 70 वर्ष हुनुभयो। 71मा लाग्नुभयो। आज कहाँ आउनुभयो त नि?
म मेरो घर।
होइन, यहाँ कहाँ आउनुभयो भने?
अरे यहाँ मेला हेर्न
हजुर, कस्तो मेला रे आज?
आज के ऊ म त थाहा भन्न मेला छ, कार्यक्रम छ, के के छ भन्दाखेरि त्यो के हेर्न आयो हम बाबु। के भन्ने त बाबु?
अब एउटा भाका सुनाइदिनुहोस् न तपाईँको पालो।
बाबा ए भरै साइलो भरे सुनाने कि साइलो जी सुनाने
दुईजनाले थपिदिनुहोस् है। जुन भयो नि, साइला बरे पनि साइलाजी पनि।
हो?
अँ
सास आएपछि हो सास खतम भएको छ नि, के फस्को लाग्छ मलाई त जाने।
गला आइकन तिम गरिदिए फुबै, तिम गरिदियो कि तिम भनिदियो क्या? तिम भनिदियो कि तिमीले अलिक तिम्रो खरो आन्छ, खरो आन्छ क्या फुपू
ल ल ल, अँ they they हो।
हो र?
तिम्रो।
पहिला भएको हाम्रो छुट्टै छ।
अँ ल ल, निकाल्नुहोस् निकाल्नुहोस् आमा।
अहिले कता खरेको त?
थोक
फुपू अफुबै
किम हो
भन कि तिमी भन त तिमी मेट लग्यो यिनले फेरि खस्कल सक्दैन।
म के म त हे साइलो बरै साइलो माये
म झन् हस्को छुट्टी पनि
फेरि भन कि फुपू तिमीहरू भन्थ्यौ कि तिमी
सोल्यानाइको
सीता
पाटी करेका चोरी गाइन
हो त्यस्तो भन।
आहा
यिनको सास हान्न
ए साइलौ बरैलौ माये हो भन्न जाऊ कि होइन भन्छौ करेका जोरी गाइन
माया
आहा,
यस्तो हुन्छ र के को गर्ने बाबु?
चुटको पनि होइन कि यो त छिटो छिटो भन्ने हो।
अब ल फेरि त्यसो चाहिँ।
ए साइलौ बरैलौ
माया
माये उइल मेरो डम्पालैमा दही पाएर खाइन
रो डम्पालैमा
आहा
ऐल मेरो अदसाले मुइको पानी पाइन।
आहा,
म त अधमरै जान्छु तिम्रो आँखा।
उइल मेरो दम्पालैमा दहीको, उइल मेरो दम्पालैमा दही पाएर खाइन,
दही पाएर खाइन
अहिले मैले डम्पाल सक्यो, मुख पानी पाइन
अदसाले मुइको पानी पाइन।
ऐल मेरो अदसाले मैको पानी पाइन।
पाइन।
ल अर्को टुक्का के छ त भन्नुहोस् त फेरि।
फेरि भनिदियो है।
नै यस्तो मुखले मात्रै भन्नु, नगाएर पनि,
हो गीत गाए नि भयो सक्छौ भने।
कहाँ यस्तो हँसको लाकिन त सास
नगाएर पनि नै। अर्को टुक्का भन्नुहोस् त यस्तै।
हुन्न क्यो
हजुर कति वर्ष हुनुभयो र तपाईँ?
80 यी पुस यी पुस
80? 80 वर्ष होइन होला, 80 त।
यी पुस होइन भया छैन नपटे के गर्ने बाबु, यी त यस्तो भएको छ।
80 वर्ष हुनु त चट्ट फुली लाउनु भएको छ, मुद्री लाउनु भएको छ, मारुली लाउनु भएको छ है।
के फाल्ने त सात सन्जीले तङ्गान पर्यो नि।
होइन, तिलहरी छै, तिलहरी चाहिँ छैन।
सात सन्जी अब जोड्यो
तिलहरी
फिलरी छ नि, म त बिर्सिछु।
सुन हो कि पितल हो कि पितल लाउनु भएको र? पितल त होइन नि।
मेरो त केही पनि छैन हो बाबु।
के भन्ने र अहिले त्यो कठै बिर्सिगएँ अहिले के भन्ने र अब।
कहिले बनाउनु भएको यो? कति वर्ष भयो?
ए भयो 15 20 20 30 वर्ष 40।
त्यो हातमा लाउने हुन्छ नि एउटा चुरी, त्यो यस्तो तिखो तिखो भएको, त्यो छ कि छैन हजुरको?
छैन, बेच्यो, बनाइयो, बनाएको थियो, बेचियो सबै।
बनाउनु भएन? किन बेच्नु भयो त?
कम्पनी पैसाको माला छैन, बेच्यो।
त्यो पनि छैन। किन बेच्नु भयो त?
अब चाँडो खाएर खाने
कसले बेच्नु भएको त्यो?
व्यापारी लग्यो कहाँ लग्यो कहाँ
आजकल पाइन्न कहीँ त्यस्तो।
कहीँ पाइन्न बाबु। अहिले त सबैले बेच खाइरहे अहिले के को।
बनाउनु पर्छ। त्यसरी नै खेलको माध्यमबाट हाम्रो देश र राष्ट्रलाई चिनाउनको लागि हामीले आफ्नो तल्लो स्तरको विद्यालयहरूबाट खेललाई सुसज्जित गर्दै एउटा यसको महत्त्वपूर्ण भूमिकालाई अगाडि बढाउँदै यो खेलको आयोजना गरेका हौँ। यसको तयारीको लागि रेडियो पूर्वी रुकुमबाट खटिनुभएका पत्रकार मित्रहरूलाई म तयारी अवस्थामा बसिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। साँच्चीकै हामी।
अलिक पछि आइदिनु न यहाँहरू है त।
सदस्य राजु थापाज्यूलाई पनि सिट आसनको लागि म हार्दिक अनुरोध गर्दछु। विभिन्न कालखण्डहरूमा अमूल्य जीवनलाई त्यो देशको निम्ति हस्तान्तरण गर्नुहुने हाम्रो छिमेकी जिल्ला अन्तर्राष्ट्रिय खेलाडी महानुभावहरूलाई पनि हामी सम्झन चाहन्छौँ। विभिन्न खेलकुदका माध्यमहरूबाट त्यो हाम्रो नेपाललाई चिनाउनु हुने
अर्को हात उठाइनुहुन्छ कि अर्को?
सम्पूर्ण खेलाडी प्रेमी महानुभावहरूलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरू, हामी यतिखेर मार्च पास कार्यक्रममा सारिक छौँ, जहाँ विभिन्न विद्यालयहरूबाट सहभागिता जनाउनुहुने प्यारा विद्यार्थी भाइ बहिनीहरूले हाम्रो बिचमा मार्च पास गरिराख्नु भएको छ, जसमा यो दोस्रो राष्ट्रपति कप रनिङ सिल्ड प्रतियोगिता 2077 को आयोजक विद्यालय तथा नेपाल राष्ट्रिय माध्यमिक विद्यालय भूमे 9 चुनवाङ्ग हाम्रो अगाडिको लाइनमा छ भनेपछि भूमे गाउँपालिका वडा नम्बर 2 मा रहेको सिद्धचौर माध्यमिक विद्यालय रकम पनि दोस्रो लाइनमा मार्च पासको क्रममा अगाडि बढिराखेको छ।
के उहाँ यता आइदिनु न अलि।
राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नाराका साथ हामी यो खेलमा, यो प्रतियोगितामा उपस्थित भएका छौँ। साँच्चीकै आज हामी खेलकुदको माध्यमबाट हाम्रो राष्ट्रलाई चिनाउनको लागि, राष्ट्रको एउटा छुट्टै पहिचान पाउनको लागि यो विद्यालय स्तरबाट सुरुवात गरिने यो सम्पूर्ण खेललाई यसलाई विकसित गर्ने हेतुले यो भूमे गाउँपालिकाको 9 नम्बर वडा चुनवाङको प्राङ्गणमा हामी भूमे गाउँपालिका स्तरीय दोस्रो राष्ट्रपति कप रनिङ सिल्ड प्रतियोगिता 2000 हामी अगाडि बढिराखेका छौँ। त्यसै गरी हामी कामना गर्न चाहन्छौँ। अब भने
मेरो न्यानो अभिवादन स्वीकार्नुहोस्। उपस्थित साथीहरू, म छिमेकी जिल्ला रोल्पा जिल्लाको निर्वाचन क्षेत्र 1 खबाट निर्वाचित भई आज म तपाईँहरूको यस कार्यक्रममा एउटा अतिथिको रूपमा उपस्थित भएको छु। म यहाँ उपस्थित हुनुको पछाडि मेरो आफ्नो मनसाय पनि रहेको छ र छिमेकी जिल्ला र छिमेकी सेना।
धन्यवाद सञ्चालक साथी। भूमे गाउँपालिका स्तरीय दोस्रो रङिङ्गसिल्डका आजका यस कार्यक्रमका अध्यक्ष एवं भूमे गाउँपालिकाका अध्यक्षज्यू, मञ्चमा आसीन लुम्बिनी प्रदेश सभाका सदस्य एवं रोल्पा क्षेत्र नम्बर 1 का मान्य सदस्यज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, सिस्ने गाउँपालिकाका अध्यक्ष एवं भूमे गाउँपालिकाका उपाध्यक्षज्यू, शिक्षा समन्वय एकाइ रुकुमका प्रमुखज्यू, भूमे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, राजनैतिक दलका नेताज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका तथा शिक्षक साथीहरू, जिल्ला खेलकुद समितिका अध्यक्ष लगायत खेलमा सहभागी सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र स्वकीय सचिव लगायत सचिवालयबाट आएका सहयात्री साथीहरू र यस आजको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरू, भूमे गाउँपालिकाको दोस्रो राष्ट्रपति रङिङ्गसिल्डको कार्यक्रम चुनमाङमा हुँदै गर्दा स्वाभाविक रूपमा चुनमाङ भन्ने गरिन्छ। चुनमाङ आज विभिन्न कारणले एउटा चर्चित नाम हुन गएको छ।
साबिकको चुनमाङ पञ्चायत, चुनमाङ गाविस र अहिले भूमे गाउँपालिकाको वार्ड नम्बर 9 चुनमाङ। चुनमाङ भन्ने प्रपर नाउँ छैन, तर पनि चुनमाङ भनिन्छ। गैरीगाउँ छ, लाखर खोला छ, सिमचौर छ, गोठीबाङ छ, च्याङचुङ छ, भेरीडाँडा छ, बुढा गाउँ छ, तर चुनमाङ छैन, तर पनि चुनमाङ भनेर हामी चिनिन्छौँ। हामी चुनमाङ्गी हुनुको गौरव गर्ने गर्छौँ। र चुनमाङमा तिनवटा खोलाहरू बगेका छन्, च्याङचुङ खोला, लाखर खोला र सिमचौरबाट आउने गोठीबाङ खोला। यी तिनवटा खोलाका सङ्गम वास्तवमा चुनमाङ हो। यी तिनवटा खोलाका वरिपरि डाँडा काँडामा बस्ने मान्छेहरूको आफ्नै प्रकारको सभ्यता छ, संस्कृति छ, तिनीहरूको जीवन छ र तिनी जीवनहरूको चाहिँ एउटा समुच्च रूप भनेको के हो भनेको चुनमाङ हो। र चुनमाङमा गरिने कार्य।
दाउरा घाँस उत्तरमा आज भेट हुन्छ फेसबुक र ट्विटरमा। यो को बाबुहरू बधाई छ, ताली बजाउनु त्यहाँ त्यस्तो सानो सानो बाबुहरू नाचेको त्यहाँ ठोक्क सबले ताली, खै अरू नाचेको नाच झिल्का नाच र बहिनीको कमर घट्छ। आहा, नाच्नु भनेर अर्को यता यिनीहरू। हिजो हामीले माया प्रीति घाँस दाउरामै लाउँथ्यौँ, हो हिजो हामीले माया प्रीति घाँस दाउरामै लाउँथ्यौँ, सँगै बसी दोहोरी र रोगी झ्याउरे गाउँथ्यौँ। तर आज के दिन आयो मरिजाम है ढाँटे, तर आज के दिन आयो मरिजाम है ढाँटे। धमाधम रे मोबाइलबाट I love you गाँठे। हिजो भेट हुन्थ्यो दाउरा घाँस उत्तरमा, आज भेट हुन्छ फेसबुक र ट्विटर। हिजो भेट हुन्थ्यो दाउरा घाँस उत्तरमा, आज भेट हुन्छ फेसबुक र ट्विटरमा, आज भेट हुन्छ फेसबुक र ट्विटरमा। यतापट्टि आमा हात उठाइदिनु नि सफल होस् भनेर एकचोटि यस्तरी माथि आमाहरू उतापट्टि सबैजनाले एकपल्ट माथि उठा, खोइ माथि उठाएको हात, माथि उठेको हातले एकपल्ट जोरदार ताली बजाउँ त कसै बज्दो रहेछ। Thank you, धन्यवाद।
हामीलाई सुनेर साथ दिनुभयो। हाम्रो हरेक कुराहरूमा तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको साथ र सहयोग हामी यो प्रति अपरिहार्य छौँ। अब हामी समयले डाँडो काटिसकेको छ। अब हामी यस कार्यक्रमलाई करिब करिब उद्घाटन समारोहलाई समापन गर्ने जमर्कोमा गइराखेका छौँ। यो बिचमा